त भइसकेको छ। राज्यको हरेक ठाउँमा उहाँहरू पुगी पनि सक्नु भएको छ।
होइन, सबैलाई चेतना छैन। सबैलाई चेतना भएको भए त धेरै परिवर्तन भइसक्यो।
अहिलेको लिडिङ गर्नेमा पनि त्यही समस्या छ अझै पनि।
समस्या छ। यो चेतना भएको भए एमाले र काङ्ग्रेसमा जनजाति बस्छ भन्नुहोस् त।
त्यही त मेन एजेन्डा त्यो हो क्या।
अहिले जेनजी आन्दोलन भनेको के हो त भन्दा यही फ्रस्ट्रेसनको अभिव्यक्ति हो। किनभने यो सङ्गठित शक्ति होइन, होइन, यो त
होइन होइन, हो, जनमानसको मनमा चाहिँ थियो भनौँ न, कहीँ न कहीँ
नेपालमा बसौँ कि विदेश जाउँ भनेर अल्मलिने बेलाको बच्चाहरूले तडपेको बेलामा चाहिँ आफ्नो आक्रोश व्यक्त गरे।
बेला हो, तडपिएको बेला व्यक्त गर्यो।
त्यसो भएको हुनाले अब समाजवादी शक्ति र यो पहिचानको राजनीतिक शक्तिहरू अथवा आदिवासीवाद भन्नुहोस् अथवा मधेसी समुदाय भन्नुहोस्, अब यो दुईटाको को रूपान्तरणकारी आधार के हुनसक्छ, कमन पोइन्ट के हुन्छ होइन, उनीहरूको चाहिँ मिटिङ ग्राउन्ड के हो, त्यो मिटिङ ग्राउन्डको आधारमा चाहिँ मुलुक अगाडि बढ्ने हो।
हजुर,
र त्यसको लागि मैले चाहिँ के भन्छ, आदिवासी जनजातिमा चाहिँ सांस्कृतिक चेतना आएको छ, त्यसका नाच्न गाउन सब कुरा गर्छ हो।
एकदम, धेरै धेरै
अब टुडी खेलमा चाहिँ
जात्रा भने लागिरहेछ।
जात्रा लागिरहन्छ, त्यहाँ लोछारको निम्तो दिनु पर्दैन, लोछारको दिनमा सबै भेला हुन्छ।
एकदम
त्यसकारण 10 क्लास पढेपछि के गर्ने भन्दा धनीमानीको बच्चा चाहिँ मैले विदेशमा कम्पिटिसन गर्नुपर्छ, त्यसकारण म विदेश गएर राम्रो कमाउला भनेर विदेश गएर पढ्ने भए।
युरोपतिर जाने।
अनि तपाईँको गरिबको छोरछोरी राज्य लिइसकेपछि बनाउने कुरा चाहिँ के हो भन्दा समुदायलाई नै बलियो बनाउनुपर्छ।
हजुर हो,
अनि यो बाटो गयौँ भने चाहिँ मलाई लाग्छ अब नेपालको रूपान्तरण हुन्छ। पढेर काम छैन नेपालमा, आखिरी पढे पनि नपढे पनि खाडीमै जानुपर्ने हो होइन, अनि लेबरै काम गर्नुपर्ने भएपछि किन पढ्ने भनेर अनि 10 क्लास पढेपछि अनि त्यहाँदेखि म्यान पावर खोज्न थालिहाल्यो।
कमाउनै पर्यो। हजुर, पासपोर्ट बनायो।
यसरी चाहिँ अधिकांश गइसकेपछि दोस्रो कुरा के भयो त बेरोजगार। 51% ऋण प्रवाह कहाँबाट हुन्छ? साहुहरूबाट नै हुन्छ। अनि दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ त्यो साहु महाजनमा चाहिँ जानु परिसकेपछि राजनीतिप्रतिको चाहिँ आम जनता विद्यार्थी बच्चाले त देखेन देखेन, बाउ आमाले पनि अब राजनीति चाहिँ खराब भयो अथवा राजनीतिबाट आफ्नो आशा मार्न थाल्यो क्या हो।
हजुर हो, एकदम।
त्यो नयाँ राज्यको माग गर्ने जनता तलै छोडियो, राजनीतिक दलका केही मानिसहरू माथि टपलक्क आए।
हजुर, आए
अनि त्यो राजनीतिक दलका मान्छेहरूसँग चाहिँ को आयो भन्दा बिचौलियाहरू आएर अनि त्यो एउटा चाहिँ बिचौलिया र राजनीतिक नेतृत्वहरूको बिचमा समीकरण भएर त्यो कार्टेल चाहिँ सञ्चालन हुन थाल्यो हो।
बिचमा। हजुर हजुर,
अनि त्यसले के गर्यो भन्दा राजनीतिक रूपमा भएको ठुलो परिवर्तनको फाइदा जनतामा नगएर कसमा गयो भने त बिचौलियामा गयो है।
बिचौलियाकोमा गयो।
यो आदिवासीको आन्दोलन त प्यारल बनेको छ भनेपछि यहाँ चाहिँ एउटा नयाँ फोर्सको उदय हुँदैछ अब है। त्यो चाहिँ हिजो उदारवादी र समाजवादीको थियो, अहिले चाहिँ तपाईँको चाहिँ के हो भने पहिचानको नाममा होइन, एउटा नयाँ पहिचानको राजनीतिको नाममा एउटा नयाँ शक्तिको एउटा शक्तिको चाहिँ उदय हुँदैछ।
हजुर हजुर, हो हो, पूर्वदेखि नै सुरुवात भइसक्यो लगभग लगभग।
त्यो भ्रष्टाचार हो, करप्सन, राजनीतिज्ञहरूलाई खुसी पारेर या कब्जा गरेर निर्णय गराउने होइन वर्गले चाहिँ करप्सनलाई विस्तार्यो।
हजुर हजुर,
त्यसको शिकार चाहिँ राजनीतिक नेताहरू पनि भए, सबै राजनीतिक दलका नेता पनि। अनि के हुन थाल्यो भन्दा चाहिँ करप्सनको अंशको रूपमा होइन त्यहाँ चाहिँ तपाईँको चाहिँ समेटिन थाल्यो।
हुन थाल्यो। हो, हजुर,
त्यो पोलिटिकल कार्टेलिङ भन्ने पोलिटिकल पार्टिजहरूको होइन कार्टेलको रूपमा चाहिँ विकास भयो। अनि
यही विचार।
47 सालको संविधान चाहिँ विभेदकारी थियो होइन आदिवासी जनजातिको क्षेत्रमा।
ए
एकातिर धर्मनिरपेक्षता भएन, हिन्दू राज्य भयो, त्यसको मतलब के हो त भन्दा यो देश कसको भन्दा हिन्दूहरूको भयो।
हजुर हजुर, हजुर
त्यसको अर्थ के हो त भन्दा बौद्धहरूको देश कुन हो?
भन्दा छैन
छैन। भने गाई खान्छ, जुन चाहिँ हिन्दू धर्मको ठिक विपरीत छ होइन।
एकदम।
त्यस्तो खालको समुदाय भएपछि उनीहरूले के गरे भन्दाखेरि चाहिँ यो सबैलाई मान्यता दिने होइन कि अब हिन्दू धर्म अन्तर्गत ल्याएर मेल्ट गर्ने क्या, पगालेर एउटा बनाउनेमा उनीहरू गए। त्यसो भएको हुनाले अब के भन्छ सङ्गठित गर्ने कुरा त पछिल्लो कालमा त दलीयकरण भएको छ यो।
ए एकदम।
पहिला हामीले जुन बेला आदिवासी जनजाति महासङ्घ खोल्यौँ त्यो चाहिँ तपाईँको नन पार्टिसन, निष्पक्ष नभनौँ,
निष्पक्ष थियो होइन त्यो बेलामा लगभग। हजुर हजुर।
राजनीतिक उद्देश्य थियो, तर त्यसको सञ्चालनको प्रक्रिया सामाजिक थियो होइन।
ए उदय
त्यो बेलाको संविधान सभाको सम्पूर्ण मुद्दा र त्यो तपाईँको बहस चाहिँ आदिवासीको मुद्दामा केन्द्रित।
केन्द्रित भयो।
त्यसो भएर माओवादीले जनयुद्ध सुरु गर्ने, यहाँ चाहिँ आदिवासी आन्दोलन चाहिँ जनयुद्धभन्दा अगाडि नै हाम्रो चाहिँ स्थापित भएर अगाडि बढिसकेको थियो।
ए हजुर, हो हो।
अनि पछाडि हाम्रो मुद्दालाई माओवादीहरूले पनि आफ्नो मुद्दाको रूपमा उठाउन थाल्यो होइन।
ए इस्यु
अब एउटा साङ्लो बलियो हुनुको लागि त्यसको सबै कडी बलियो हुनुपर्छ नि।
एकदम।
जब तपाईँको साङ्लोको कुनै एउटा कडी मात्रै कमजोर हो भने त्यो साङ्लो बलियो हुँदैन। त्यस कारण नेपालको पनि के हो भन्दाखेरि केही समुदाय चाहिँ एकदम एडभान्स भयो, अग्रवर्ती भयो, तर एउटा ठुलो जनसङ्ख्यामा रहेको विभिन्न समुदाय चाहिँ धेरै पछि पर्यो।
हजुर एकदम हो,
त्यसले गर्दा त्यो पछाडिको ठुलो सङ्ख्या भएको कारणले नेपाल जतिसुकै अगाडि जान खोजे पनि पछाडि तानियो। त्यो बास्केट चाहिँ के थियो भन्दा ब्राह्मण धेरै माथि, त्यसपछि होइन छेत्री, वैश्य अनि अछुत तल थियो भने हामीले हाम्रो प्रपोजल के हो त भन्दाखेरि अब सबै जात जातिहरू समान हुनुपर्छ।
एकदम हो।
त्यस देशको राष्ट्रभाषा चाहिँ नेपाली हो नि, अनि अरू भाषालाई राष्ट्रिय भाषा भनेर मान्ने, तर त्यो प्राथमिक क्लासमा के अरे कक्षासम्म पढाउन पाउने, तर समुदाय आफूले चलाउन पाउने भन्ने आयो क्या त्यहाँ।
ए ए हजुर हजुर।
पहिलो कुरा के थियो भन्दाखेरि चाहिँ नेपाल सिँगै राज्य तपाईँको यो वेदान्त दर्शन अथवा यो ब्राह्मणवाद, ब्राह्मवादको आधारमा चलेको थियो।
ए
त्यसकारण पहिला हामीले के गर्यौँ भन्दाखेरि यसलाई हामीले यो सबभन्दा पहिला त त्यसलाई परीक्षण गर्नु पर्यो।
हजुर
त्यो चाहिँ आदिवासी जनजातिको के अरे विश्व दृष्टिकोणसँग, दर्शनसँगै मिल्छ कि मिल्दैन, पहिला हामीले त्यहाँ हेर्नु पर्यो।
हजुर
हामीले हेर्दा के देख्यौँ भन्दाखेरि त्यो बिल्कुल फरक छ। आदिवासी जनजातिको दर्शन चाहिँ धेरैजसो झन्डै झन्डै भौतिकवादसँग मिल्छ होइन, तर यतापट्टिको वेदान्त दर्शन चाहिँ कस्तो छ भन्दा त्यो अध्यात्मवादी, अर्थात् के हो त भन्दा सबै कुरा ईश्वरले बनाएको हो।
हजुर
88देखि 92सम्म नै ठुलो विद्रोह गरिएको थियो। त्यहाँ चाहिँ धेरै तामाङहरू मारिएका थिए।
हजुर हजुर। ए
अरू समुदायले पनि यसरी नै गरेका छन्। त्यसकारण
हजुर हजुर। नमस्कार। विशेष हामीले चाहिँ अब यो विगतका केही एपिसोडहरूमा आदिवासी जनजातिको विषयमा चाहिँ हामी केही सवालहरू अथवा केही छलफलहरू गर्दैछौँ र यसैसँग सम्बन्धित रहेर चाहिँ कस्तो छ भन्दाखेरि आदिवासी जनजातिको जुन छ विगत लामो समयदेखि चाहिँ नेपालमा एकदमै विभिन्न किसिमका मुद्दाहरू उठाउँदै आइरहेको अवस्था हो र सँगसँगै अब नेपालमा पछिल्लो समय केही परिवर्तनहरू भएको छ, जस्तो जेनजी आन्दोलनहरू चाहिँ अब भइसकेको छ। योभन्दा पश्चात चाहिँ अब र हिजोको उपलब्धिहरूको विषयमा आज हामी विशेष छलफल गर्नेछौँ। आजको विशेष छलफलको लागि चाहिँ विगत लामो समयदेखि आदिवासी जनजाति आन्दोलनको चाहिँ सुरुवातदेखि नै लागि पर्नुभएका विशेष व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। सरलाई छलफलको लागि धेरै धेरै स्वागत छ। प्रथम सर नमस्कार।
धन्यवाद, नमस्कार।
सर आराम हुनुहुन्छ है?
चल्दैछ।
हजुर हजुर। सर पछिल्लो समय एकदमै भनौँ न अलिकति हामी ब्याक टु जाँदाखेरि लामो समयदेखि लगभग लगभग अहिले आन्दोलन भएको पनि 4 दशक बितिसकेको छ होइन। सुरुवातमा हजुरहरूले चाहिँ उठाउनु भएको मुद्दाहरू कतिको चाहिँ अब उपलब्धिहरू चाहिँ भनौँ न संस्थागत हुँदै आइरहेको पाउनु भएको छ अहिलेसम्म?
अब यो आदिवासी जनजातिको अब प्रश्न चाहिँ
हजुर
पहिला चाहिँ नेपालको राजनीतिमा नेपालको जुन खालको चाहिँ परिवेश थियो त्यो चाहिँ नन इस्युको रूपमा अथवा कुनै मुद्दाकै रूपमा थिएन, तर एउटा यो देशले भोगेको सबैभन्दा कठोर समस्या र प्रश्न थियो।
हजुर हजुर हजुर।
र नेपाल पछाडि पर्नुको कारण चाहिँ एउटा यो पनि थियो, किनभने अब एउटा साङ्लो बलियो हुनुको लागि त्यसको सबै कडी बलियो हुनुपर्छ नि।
एकदम।
जब तपाईँको साङ्लोको कुनै एउटा कडी मात्रै कमजोर हो भने त्यो साङ्लो बलियो हुँदैन। त्यस कारण नेपालको पनि के हो भन्दाखेरि केही समुदाय चाहिँ एकदम एडभान्स भयो, अग्रवर्ती भयो, तर एउटा ठुलो जनसङ्ख्यामा रहेको विभिन्न समुदाय चाहिँ धेरै पछि पर्यो।
हजुर, एकदम हो,
त्यसले गर्दा त्यो पछाडिको ठुलो सङ्ख्या भएको कारणले नेपाल जतिसुकै अगाडि जान खोजे पनि पछाडि तानियो। त्यसो भएको हुनाले यो एउटा तपाईँको गम्भीर तपाईँको चाहिँ मुलुकलाई नै अगाडि के अरे अगाडि लैजाने कि पछाडि तान्ने भन्ने एउटा ठुलो प्रश्नको रूपमा यो आदिवासी जनजातिको चाहिँ समस्या थियो।
एकदम, हजुर हजुर
अब एउटा दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि जब नेपालको गोर्खा राज्य बन्यो, अब त्यो गोर्खा राज्यको स्थापनाले एउटा समुदायलाई, खस आर्यलाई चाहिँ एउटा संवैधानिक राष्ट्रको रूपमा होइन उसलाई चाहिँ स्थापित गर्यो र अरू जति पनि समुदाय छ जोसँग चाहिँ तपाईँको एउटा राष्ट्र हुने सबै क्यारेक्टर छ, सबै चरित्रहरू छ, विशेषताहरू छन्, उसको अलग भाषा छ, धर्म छ, संस्कृति छ, त्यस्तै भूगोल छ र तपाईँको सामाजिक मनोविज्ञान पनि अलग छ र जोसँग राष्ट्रमा हुनुपर्ने सबै गुणहरू छन्, तर तिनीहरू चाहिँ कोलाई चाहिँ मान्यता नदिएको कारणले एउटा तपाईँको चाहिँ ठुलो अन्तर्विरोध रह्यो होइन।
हजुर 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 हजुर
एउटा संवैधानिक राष्ट्र अथवा खस आर्य राष्ट्रवाद र मान्यता नपाएको राष्ट्रहरूको बिचको ठुलो अन्तर्विरोध थियो। त्यो अन्तर्विरोधको कारणले पनि मुलुक पछाडि पर्यो।
हजुर
अनि अर्को चाहिँ के हो त भन्दाखेरि जुन खालको हामी कहाँ राजनीतिक पद्धतिहरू विकास आउँदै आयो, त्यो पद्धति पनि के हो भन्दाखेरि एउटा समुदायले नियन्त्रण गर्ने सम्पूर्ण ठाउँमा, सबै ठाउँमा होइन, जसको जनसङ्ख्या चाहिँ अहिले हेर्दाखेरि 30-31% रहेछ, त्यसले 70% जनसङ्ख्यामाथि चाहिँ होइन शासन गर्ने।
हजुर एकदम हो,
अनि यो खालको परिपाटीले मुलुकलाई अगाडि बढाउन सक्ने अवस्था थिएन।
हजुर हजुर
र अब यसलाई अगाडि बढाउने केले भन्दाखेरि त राजनीतिक शक्तिले नै हो, राजनीतिक विचारले हो। र नेपालमा चाहिँ त्यो राजनीतिक विचार पनि त्यो पछाडि परेको समुदायलाई अगाडि लैजाने खालको विचार बनेन।
एकदम हो,
यहाँ चाहिँ के बन्यो भन्दाखेरि 7 सालमा क्रान्ति भयो, त्यो चाहिँ एक प्रकारले राणाहरूलाई हटाउने अथवा त्यो बेलाको राणाहरूको नियन्त्रणमा रहेको सामन्तवादलाई हटाउने र पुँजीवादी उदारवादलाई चाहिँ ल्याउने भन्ने दृष्टिकोणले भयो।
हजुर हजुर
तर यहीँको जुन चाहिँ तपाईँको चाहिँ पछाडि परेको समुदाय छ या पछाडि पारिएको समुदाय छ, आदिवासी जनजाति, तिनीहरूलाई कसरी मूलधारमा ल्याउने र तपाईँको चाहिँ विकास प्रक्रियालाई अगाडि बढाउने भन्ने चाहिँ राजनीतिक दृष्टिकोण पनि बनेन।
एकदम हो,
त्यसै कारण चाहिँ यो आदिवासी आन्दोलन चाहिँ को आवश्यकता महसुस गरिएको हो।
हजुर हजुर
र हामीहरूले पहिला त आफ्नो जातीय सङ्गठनहरूको स्थापना गऱ्यौँ, अनि त्यसपछि मात्रै यसलाई चाहिँ एकीकृत गर्नुपर्छ भनेर सुरुमा
हजुर हजुर हजुर। लगभग आवाज चाहिँ हजुरको मैले अलिकति जोडेँ यहाँनिर, आवाज त्योभन्दा अगाडि 46 सालभन्दा अगाडि पनि उठिसकेको थियो कि अथवा चाहिँ अब सङ्गठित मात्र त्यतिखेर भएको हो लगभग?
होइन, पहिलादेखि नै थियो होइन।
हजुर हजुर
यसलाई अब पहिला सङ्गठित थिएन, असङ्गठित रूपमा होइन, समुदायहरूले आफूले नै आन्दोलन गर्ने होइन, अथवा त्यसको विरुद्ध बोल्ने होइन, सङ्घर्ष गर्ने गरेको थियो।
ए हजुर हजुर आवाज उठिरहेको अवस्था।
जस्तो तामाङहरूकै कुरा गर्यो भने अब यो लच्याङ विद्रोहको हामी नाम लिन्छौँ होइन, यो चाहिँ 1792 88देखि 92मै ठुलो विद्रोह गरेको थियो,
हजुर हजुर 1700 त्यो बेलामा पनि।
गरिएको थियो होइन। सन् 1792 88देखि 92सम्म नै ठुलो विद्रोह गरिएको थियो। त्यहाँ चाहिँ धेरै तामाङहरू मारिएका थिए।
हजुर हजुर ए
अरू समुदायले पनि यसरी नै गरेका छन्। त्यसकारण त्यो सानो सानो के अरे जातीय रूपमा सामुदायिक रूपमा भएको थियो।
हजुर हजुर
र अब हाम्रो इन्ट्री चाहिँ कहिले हुन्छ भन्दाखेरि खास गरिकन म आफूसँग आफू इन्भल्भ भएको त 29 साल, विक्रम सम्वत 2029 सालदेखि हो होइन।
29 सालबाट। हजुर हजुर
त्यो बेलामा तामाङहरूलाई सङ्गठित गर्ने कुरा भयो र अनि पछाडि चाहिँ अरू समुदायले पनि त्यसरी नै सङ्गठित गर्दै थिए।
हजुर हजुर
अनि त्यही क्रममा चाहिँ हामी 46 सालको आन्दोलन पछाडि चाहिँ अनि त्यो सबैलाई जोडेर होइन एउटा आदिवासी आन्दोलनको रूपमा नेपाल आदिवासी जनजाति महासङ्घको स्थापना गरेका हौँ।
हजुर हजुर। मुख्य सर उद्देश्य भनेपछि चाहिँ अब जस्तो पछाडि परेका वर्गहरू मूलधारमा आउने नै देखिन्छ होइन? योभन्दा बाहेकका मुख्य एजेन्डाहरू चाहिँ कुन कुन उठान गर्नु भएको थियो सुरुवातीमा?
होइन, यसले पहिलो कुरा त म त्यहाँ पुग्नुभन्दा अगाडि तपाईँलाई के बताउँ भन्दाखेरि अब त्यो ठाउँमा आउनुको लागि सबभन्दा पहिला चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि के कारणले हामी पछाडि पऱ्यौँ भन्ने होइन, जुन कुरा मैले अघि बताएँ।
हजुर
अब त्यसपछि चाहिँ के हो भन्दाखेरि चाहिँ अब त्यो स्थितिबाट हामीले नयाँ स्थितिमा ल्याउने हो भने पहिला हामीले चाहिँ त्यो बेलाका जे आधार जुन सिद्धान्त र तपाईँको दर्शनले हामीलाई पछाडि पारेको थियो त्यसलाई हामीले चाहिँ अस्वीकार गर्न सक्नुपर्छ। र त्यसो हुँदाखेरि चाहिँ मूल रूपमा हामीले तिनवटा कुरालाई अस्वीकार गरेका थियौँ।
हजुर
पहिलो कुरा के थियो भन्दाखेरि चाहिँ नेपाल सिँगै राज्य तपाईँको यो वेदान्त दर्शन अथवा यो ब्राह्मणवादको आधारमा चलेको थियो।
ए
त्यसकारण पहिला हामीले के गर्यौँ भन्दाखेरि यसलाई हामीले यो सबभन्दा पहिला त त्यसलाई परीक्षण गर्नु पर्यो।
हजुर
त्यो चाहिँ आदिवासी जनजातिको के अरे विश्व दृष्टिकोणसँग दर्शनसँगै मिल्छ कि मिल्दैन पहिला हामीले त्यहाँ हेर्नु पर्यो।
हजुर
हामीले हेर्दा के देख्यौँ भन्दाखेरि त्यो बिल्कुल फरक छ। आदिवासी जनजातिको दर्शन चाहिँ धेरैजसो झन्डै झन्डै भौतिकवादसँग मिल्छ होइन, तर यतापट्टिको वेदान्त दर्शन चाहिँ कस्तो छ भन्दा त्यो अध्यात्मवादी, अर्थात् के हो त भन्दा सबै कुरा ईश्वरले बनाएको हो, त्यसकारण तिमी निमित्त हौ, ईश्वरले जे अराएको छ तिमीले त्यो काम पुरा गरेर फेरि फिर्ता जाने हो भन्ने लाइनमा, अथवा तिमीले गरेर केही पनि हुँदैन, पहिला नै बनी बनाउँछ त्यो तिम्रो कर्म लेखेर आएको छ, तय गरेर पठाएको छ, त्यसो हुनाले तिमीले भोग्ने मात्रै हो भन्ने दर्शन होइन।
हजुर तय गरेर पठाएको थियो।
त्यो दर्शनको आधारमा नेपालको सत्ता टिकेको थियो। त्यसकारण सबभन्दा पहिला हाम्रो काम के हो त भन्दा त्यसलाई होइन अस्वीकार गर्ने, होइन रिजेक्ट गर्ने काम हो।
ओके, चिर्ने काम।
त्यसकारण आदिवासी आन्दोलनको सुरुको फिलोसफी के हो त भन्दा त्यसलाई अस्वीकार गर्नु।
हजुर हजुर हो।
दोस्रो के हो भन्दाखेरि चाहिँ यो जुन एउटा त्यो बेलासम्मको राज्यले चाहिँ हरेक कुरालाई चाहिँ एउटा डालोमा हालेर उनीहरूले चाहेकोमा माउल्ड गर्ने क्या, मेल्टिङ पट, सबलाई पगालेर एउटा बनाउने भन्ने थियो।
ए हजुर
किन भन्दाखेरि पृथ्वीनारायण शाहले जब नेपाल लियो, गोर्खाले नेपाल लियो, यहाँ केही कुरा पनि एक खालको थिएन होइन।
हजुर हजुर हजुर
भूगोल जित्यो, मान्छे आउँछ, मान्छे सब कोही भाषा मिल्दैन, धर्म मिल्दैन, संस्कृति मिल्दैन, अनुहार मिल्दैन होइन, सबै भिन्न।
हजुर हजुर
जस्तो भनौँ तामाङहरूकोमा लियो भने गोर्खा अब तपाईँको धर्मको दृष्टिकोणले हिन्दू होइन, भाषाको दृष्टिकोणले अब संस्कृत त नेपाली, अब के अरे संस्कृतिको दृष्टिले हिन्दू होइन, अनि तपाईँको चाहिँ जीवनशैलीको दृष्टिकोणले हो भने तपाईँको चाहिँ खसी खाने अरू नखाने होइन।
हजुर हजुर हो। ए हजुर हो
तर तामाङहरूलाई तपाईँ हेर्नुहोस्, उनीहरूले तामाङहरूको भूमि जित्नु साथै कम्प्लिटली त्योभन्दा अपोजिट हो, भाषा अलगै बोल्छ, धर्म बुद्ध धर्म मान्ने अलगै भयो, अब जीवनशैलीको कुरा भने गाई खान्छ, जुन चाहिँ हिन्दू धर्मको ठिक विपरीत छ होइन।
एकदम हजुर हो, अलगै एकदम
त्यस्तो खालको समुदाय भएपछि उनीहरूले के गरे भन्दाखेरि चाहिँ यो सबैलाई मान्यता दिने होइन कि अब हिन्दू धर्म अन्तर्गत ल्याएर मेल्ट गर्ने क्या, पगालेर एउटा बनाउनेमा उनीहरू गए। त्यसो भएको हुनाले उनीहरूले धर्म, भाषा, संस्कृति केलाई मान्यता दिएन।
ए हजुर हजुर
त्यसो उनीहरूको नारा नै के हो त भन्दा एक राजा एक देश एक भेष एक बात होइन, बोली पनि एउटा बनाउने। यो गरेको हुनाले पहिलो। दोस्रो हामीले अब अस्वीकार गरेको कुरा के हो भन्दा चाहिँ नेपाल जसरी विविधताले भरिपूर्ण छ, सामाजिक रूपमा विविधता छ, त्यसलाई राज्य त्यस्तै बन्नुपर्छ। त्यसकारण पहिलो हाम्रो चाहिँ के हो त भन्दा त्यो जुन तपाईँको चाहिँ के अरे एकरूपीकरण भनौँ न, मेल्टिङ पट सिद्धान्तलाई हामीले अस्वीकार गऱ्यौँ र त्यसको सट्टामा चाहिँ अब के हो त भन्दाखेरि बहुसंस्कृतिवादमा जानुपर्छ।
हजुर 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 हो हजुर हजुर भनेपछि एउटै बगैँचामा सबै थरीको फुल फुल्नुपर्छ भन्ने खालको
अब सबै लाखौँ हजारौँ फुल चाहिँ एक ठाउँमा पाउनुपर्छ, त्यस कारण एउटैमा चाहिँ भन्ने कुरा होइन।
फुल्न पाउनुपर्छ। हजुर
दोस्रो भयो। तेस्रो कुरा हामीले अब अस्वीकार गरेको कुरा चाहिँ के हो भन्दाखेरि यदि यो समाज अब विभिन्न समुदाय, जाति, धर्म मिलेर बनेको छ, भाषा मिलेर बनेको छ भने त राज्य पनि त्यस्तै बन्नु पर्यो होइन।
हजुर हजुर एकदम हो, हो।
त्यसो भएर हामीले तेस्रो अब रिजेक्ट गरेको कुरा चाहिँ के हो भन्दा हामीले अस्वीकार गरेको कुरा के हो भने एकल जातीय पितृसत्तात्मक एकल जातीय हिन्दू होइन, जुन चाहिँ तपाईँको अन्धराष्ट्रवाद र राज्य छ त्यसलाई अस्वीकार गर्नुपर्छ हो।
हजुर हजुर
राज्यलाई नै पुनर्संरचना गरेर सबैलाई मिल्ने यो समाज जस्तो छ त्यसको रिफ्लेक्सन चाहिँ राज्यमा हुनुपर्छ भन्ने। त्यसो भएकोले तिनवटा कुरा हामीले रिजेक्ट गऱ्यौँ अनि त्यसको सट्टामा हामीले नयाँ अवधारणाको चाहिँ विकास गऱ्यौँ।
हजुर हजुर
त्यसो भएर यो आदिवासी आन्दोलनको सुरुवात चाहिँ होइन यो मान्यताबाट अथवा हामीसँग थोपरिएको मान्यताहरूलाई अस्वीकार गर्ने र हाम्रो नयाँ मान्यताहरूलाई स्वीकार गरेर हामी अगाडि जाने भन्ने मान्यतामा चाहिँ विकास भएको हो।
हजुर हजुर स्थापित। 47 सालको संविधानले कुन कुन कुराहरूलाई चाहिँ इन्डिकेट गरेछ लगभग?
अब यहाँनिर नै कुरा आउँछ के हो त भन्दाखेरि अब 47 सालको संविधान, त्यसकारण हामीले त्यो बेला उठाएको कुरा के थियो भने नेपालको जस्तो सामाजिक संरचना छ त्यो कुरा चाहिँ संविधानमा रिफ्लेक्ट हुनुपर्छ।
हजुर हजुर हजुर
त्यसो हुनाले त नेपाल बहुधार्मिक देश हो होइन। त्यस कारण हाम्रो मुद्दा के थियो भन्दाखेरि चाहिँ धर्मनिरपेक्ष, हामीले उठाएको धर्मनिरपेक्ष राज्य हुनुपर्छ र कल्चरल अटोनोमी अथवा यहाँका जति पनि सांस्कृतिक समूहहरू छन् उनीहरूले चाहिँ स्वायत्तता पाउनुपर्छ।
हजुर हजुर
सांस्कृतिक रूपमा उनीहरू आफ्नो मान्यता अनुसार, आफ्नो विश्व दृष्टिकोण अनुसार, आफ्नो आफ्नो चाहिँ कस्मो भिजन अनुसार चाहिँ उनीहरूले विकास गर्न पाउनुपर्छ भन्ने पहिलो मान्यता हो होइन।
हजुर हजुर
अब यो एउटा बास्केटमा ल्याउने कामको लागि चाहिँ उनीहरूले जात प्रथा चाहिँ इन्ट्रोड्युस गरेको थियो होइन, ल्याएको थियो होइन।
ए हजुर
अनि त्यसमा के थियो भन्दा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, अनि शूद्र पनि दुई खालको। उनीहरू के गर्थे, उनीहरूले के गरे भन्दा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र चाहिँ खस आर्यहरूको पुरानो चलन हो होइन, त्यो त गङ्गा मैदानमा नै विकास भइसकेको हो।
हजुर हजुर
उनीहरू आउँदा त्यो पनि ल्याएर आयो। अब उनीहरूले के गर्यो भने यहाँ यो ठाउँ जितेपछि चाहिँ उनीहरूसँग चारवटा तह त थिँदै थियो। अब यहाँका मान्छे जो भाषा धर्म केही पनि मिल्दैन त्यसलाई कहाँ राख्ने भनेपछि एउटा लेयर बनाएर त्यहाँ हाल्यो होइन।
सबैजनालाई।
ब्राह्मण, क्षेत्री, वैश्य उनीहरूकै भइहाल्यो, शूद्रको अछुत उनीहरूसँग थिँदै थियो।
ए
उनीहरूले के गर्यो भन्दा अछुत माथि ब्राह्मण, क्षेत्री, वैश्य मुनिबाट चाहिँ यहाँको आदिवासी जनजातिलाई त्यो बेला मतवाली भनेर भनिन्थ्यो, मतवालीहरू हालेर एउटा बास्केटमा राखियो होइन।
हजुर हजुर
उनीहरूको चाहिँ यो थियो। त्यस कारण हामीले के भन्यौँ भने त्यो बास्केट चाहिँ के थियो भन्दा ब्राह्मण धेरै माथि, त्यसपछि होइन क्षेत्री, वैश्य अनि अछुत तल थियो भने हामीले हाम्रो प्रपोजल के हो त भन्दाखेरि अब सबै जात जातिहरू समान हुनुपर्छ।
एकदम हो,
त्यस कारण हाम्रो धर्मनिरपेक्षता पछाडिको दोस्रो माग चाहिँ के थियो भने जात जनजातिहरूको बिचमा होइन जति पनि नेपालमा समुदायहरू छन्, जात जातिहरू छन्, त्यो समान हुनुपर्छ। त्यस कारण त्यो चाहिँ होइन संविधानले के अरे मान्नुपर्छ, त्यो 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 भावना र त्यो चाहिँ सिद्धान्तलाई मान्नुपर्छ भनेर हामीले राखेको थियौँ।
त्यसलाई समेट्नुपर्छ। हजुर हजुर
अनि धर्मनिरपेक्षता भएन, तर बहुभाषी के अरे बहुजातीय देश, बहुभाषिक देश, बहुसांस्कृतिक देश भनेर आयो त्यो बेलामा होइन।
एकदम
अब तेस्रो कुरा चाहिँ हामीले के उठाएको थियौँ भन्दा त्यो बेलामा आदिवासी जनजाति पछाडि परेको हुनाले उनीहरूलाई आरक्षणको आवश्यकता छ, त्यसकारण आरक्षण चाहिँ घोषणा गरियोस् भन्ने थियो।
हजुर हजुर
यो त्यो बेला भएन होइन, यो मानिएन, यो चाहिँ उनै रह्यो, सकेन।
ए 47ले समेट्न सकेन त्यो कुरालाई।
अनि अर्को चाहिँ के हो भने अब भाषाको कुराहरू मान्दा मान्दा पनि त्यहाँ के गरियो भन्दाखेरि के अरे देशको राष्ट्रभाषा चाहिँ नेपाली हो नि, अनि अरू भाषालाई राष्ट्रिय भाषा भनेर मान्ने, तर त्यो प्राथमिक क्लासमा के अरे कक्षासम्म पढाउन पाउने तर समुदाय आफूले चलाउन पाउने भन्ने आयो क्या त्यहाँ।
ए ए हजुर हजुर।
त्यसको अर्थ के हो त भन्दा नेपाली चाहिँ सरकारी खर्च पैसाले होइन, अनि 5 क्लाससम्म मातृभाषामा शिक्षा खोल्यो भने चाहिँ त्यही समुदायले
ए हजुर। ए निजी स्रोतबाट चाहिँ गर्नुपर्छ भन्ने कुरा।
निजी स्रोतबाट आफ्नै समुदायले खर्च गर भन्ने अर्थमा आयो।
ए त्यसलाई सर ठ्याक्कै 55 सालतिर अलिकति चेन्ज भएर आएको होइन त्यसलाई?
त्यसो भएको हुनाले होइन, यो पछि त्यो बेला पनि आएन।
55मा।
त्यो चाहिँ के भएको हो भन्दाखेरि चाहिँ हामीले त्यसो भएपछि हामीले केही ठाउँमा के गर्यौँ भन्दाखेरि चाहिँ केही ठाउँमा विद्यालय खोलियो, अनि सरकारलाई स्वीकृति गर्नुहुँदा सरकारले स्वीकृति पनि दिएन। अर्को चाहिँ स्थानीय तहमा मातृभाषा सञ्चालन गर्ने भनेर काठमाडौँ महानगरपालिकामा नेपाल भाषा, अनि के अरे राजविराजको नगरपालिका, जनकपुरको जिल्ला विकास समितिलाई चाहिँ मैथिली भाषा चाहिँ त्यहाँको कामकाजी भाषा भनेर घोषणा गराएपछि त्यसमा चाहिँ सर्वोच्चले नै रोकिदियो होइन।
ए हजुर हजुर। ए
सर्वोच्चले नै त्यसलाई रोकिसकेपछि फेरि त्यो एउटा आन्दोलनको, यसको मतलब के भयो त भन्दा 47 सालको संविधान चाहिँ विभेदकारी थियो होइन।
हजुर हजुर हजुर। ए
आदिवासी जनजातिको क्षेत्रमा एकातिर धर्मनिरपेक्षता भएन, हिन्दू राज्य भयो।
हजुर हजुर।
त्यसको मतलब के भयो त भन्दा यो देश कसको भन्दा हिन्दूहरूको भयो।
हजुर
त्यसको अर्थ के हो त भन्दा बौद्धहरूको देश कुन हो?
भन्दा छैन।
छैन। त्यस कारण विभेदकारी भयो।
हजुर हो।
त्यस्तै गरेर भाषाको क्षेत्रमा पनि के भयो भन्दाखेरि चाहिँ अब के अरे
प्राथमिक लेभल।
मातृभाषालाई मान्यता दिने तर प्रयोग गर्न नदिने होइन, भनेपछि त विभेदकारी भयो नि त होइन।
ए एकदमै
त्यसो भएको हुनाले यो चाहिँ थियो भने अर्कोतिर चाहिँ आरक्षणको कुरा त त्यहाँ लागु नै भएन।
एकदम
त्यसपछि अर्को चाहिँ हामीले के कुरा चाहिँ उठाएको थियौँ भन्दाखेरि यो सरकारमा मेकानिजम बन्नुपर्छ होइन। किन भन्दा आदिवासीहरू जुन चाहिँ पछाडि परेको छ त्यसको लागि चाहिँ एउटा सरकारी स्तरमै, किनभने यसलाई त मेन स्ट्रिमिङ गर्नु पर्यो, मूल प्रवाहीकरण गर्नु पर्यो।
हजुर
अघि तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो नि होइन।
हजुर हजुर हो
त्यस कारण मूल प्रवाहमा ल्याउने कसरी ल्याउने भन्दा त त्यसको लागि त मेकानिजम हुनु पर्यो होइन।
एकदम।
त्यो त सरकारको जुन एउटा गभर्नेन्स सिस्टम छ होइन, शासकीय प्रणालीभित्र नै आउनु पर्थ्यो। त्यसो भएको हुनाले हामीले यी कुराहरू चाहिँ त्यो बेला उठाएको थियौँ। अनि तर के भयो त भन्दा भएन, 47 सालकोले भएन।
हजुर
त्यसो भन्नाले त्यो बेलादेखि जब हामी सङ्गठित भइसकेपछि हामीले मूल रूपमा उठाएको चाहिँ 8वटा कुरा हो, के अरे 7वटा माग हो।
हजुर
पहिलो माग धर्मनिरपेक्षता होइन, एक नम्बरमा।
एक नम्बर।
दोस्रो चाहिँ के हो भन्दा अटोनोमी, स्वायत्तता होइन।
हजुर हजुर
त्यो बेलादेखि अनि हामीले चाहिँ के भने अब हामीलाई अधिकार दिएन भने तपाईँको चाहिँ समान कसरी हुने त, अरू बराबर हुने त होइन।
एकदम हो।
एउटा त अग्रवर्ती जाति छ, हामी पछाडि परेको छ, दुईटालाई एक ठाउँमा ल्याउने तन्तु के हुन्छ त भनेपछि त्यो अटोनोमी हुन्छ, स्वशासन।
हजुर हो।
किनभने शासनबाट बाहिर परेको कारणले न पछाडि परे हो।
पछाडि परे हो।
त्यसो भएको हुनाले शासन बराबर बनाउनको लागि के गर्नु पर्यो भन्दा एउटा यस्तो मेकानिजम तयार हुनु पर्यो राज्य यन्त्रभित्र जसले उनीहरूलाई राज्यमाथि नियन्त्रण गर्ने पहुँच राख्ने स्थान बनाउँछ।
श्वेतता,
त्यसकारण हामीले
श्वेतताको कुरा उठाउनु
स्वायत्त शासनको कुरा यसरी उठेको हो। पछि त्यो चाहिँ सङ्घीयता जोडेपछि अनि स्वशासन, स्वायत्तता र सङ्घीयता चाहिँ जोडेर आयो होइन।
एकै ठाउँमा आयो।
अब तेस्रो कुरा चाहिँ भाषिक समानता होइन, जुन कुरा अहिले पछाडि चाहिँ बिस्तारै हामीले यति बेला त अब कम्तीमा हरेक प्रदेशले प्रादेशिक रूपमा चाहिँ आदिवासीहरूको भाषालाई मान्यता दिने काम सुरु भएर अगाडि बढेर गएको छ।
भाषिक। हजुर हजुर हजुर। सरलाई मैले यहाँ भाषिक कुरामा अलिकति जोडिहालेँ यसमा, जस्तो पाठ्यक्रममै समेट्ने कुराहरू पनि बिचमा आएको थियो कतै।
अर्को त मैले होइन पाठ्यक्रममा त अब मान्यता दिएपछि त स्वतः आउने भयो नि त।
हजुर हजुर।
त्यसो भएको हुनाले अहिले त अब स्थानीय तहले बनाउन थालेको छ होइन। अब के अरे सङ्घीय सरकारको संरचनाहरूबाट बन्न थालेको छ। त्यस कारण त्यो त क्रमिक रूपमा आउने हो। पहिलो कुरा चाहिँ भाषिक समानता, राज्यको तर्फबाट समानताको ग्यारेन्टी गर्नु पर्यो होइन, त्यो कुरा भयो।
ए हजुर हो हो हो
र अर्को चाहिँ मैले अघि रिजर्भेसनको कुरा भयो भने अहिले रिजर्भेसनको पनि कुरा होइन भइरहेको छ।
एकदम हो। हजुर हो हो।
अनि त्यसपछि अर्को हामीले उठाएको कुरा चाहिँ के थियो भन्दाखेरि राज्य संयन्त्रभित्र चाहिँ मेकानिजम हुनुपर्छ। त्यस कारण त्यो मेकानिजम के हो त भन्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ पहिला हामीले हाम्रो सोच के थियो भन्दाखेरि चाहिँ यो दुईटा कामको लागि मेकानिजम बन्नुपर्छ भन्ने थियो। एउटा चाहिँ भाषाहरूको संरक्षणको लागि हो, अनि त्यसो हुनाले हामीले इन्स्टिच्युट अफ नेसनालिटिज बनोस् भनेर माग गरेको थियौँ।
हजुर हजुर।
अर्को चाहिँ नेसनल प्लानिङ कमिसन जसरी बनेको छ त्यस्तै आदिवासीहरूको जनजातिको लागि छुट्टै कमिसन बनोस् भन्ने चाहिँ हाम्रो पहिलाको सोच थियो।
ए आयोग टाइपको।
अनि त्यसको चाहिँ पछाडि के हो भन्दाखेरि गिरिजा प्रसाद कोइराला नै प्रधानमन्त्री भएको बेलामा त्यहाँ चाहिँ एउटा समझदारी बन्यो। त्यो के हो भन्दाखेरि चाहिँ त्यो दुईटा नबनाऊ एउटा बनाऊ भनेपछि अहिलेको प्रतिष्ठान, अहिलेको आदिवासी जनजाति उत्थान प्रतिष्ठान चाहिँ त्यसरी बन्या हो।
ए ए हजुर हजुर
अनि अर्को त अहिले होइन आदिवासी जनजाति आयोग पनि बनेको छ। त्यसो भएर मेकानिजम बनाउने कुरा थियो होइन।
एकदम
अनि त्यसपछि हाम्रो अर्को एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो राज्यको हरेक अङ्गमा सहभागितालाई सुनिश्चित गर्ने।
एकदम
त्यसकारण हामीले यो समानुपातिक समावेशी सिद्धान्तको कुरा चाहिँ उठायौँ, जसले गर्दा राज्यका सबै अङ्गहरूमा चाहिँ होइन, त्यो चाहिँ राज्यको अङ्ग भनेपछि कार्यपालिका, न्यायपालिका होइन, विधायिका, सबै क्षेत्रमा यो कुरा लागू हुनुपर्छ भनेर जम्मै यो सातवटा कुरा चाहिँ हामीले आदिवासी आन्दोलनको समग्र दृष्टिकोणलाई यो सातवटा बुँदामा राखेर हामीले चाहिँ उठाएका थियौँ।
समावेशीको कुराहरू, व्यवस्थापिका एकदम। जस्तो भनौँ न अब हजुरको चाहिँ अब यति कुराकानी गर्दै गर्दा हामीले 47 सालमा नसमेटेको कुराहरू चाहिँ हामीले अब पछिल्लो संविधान बन्यो नि, त्यो संविधानमा चाहिँ के थप घट भएर आयो कि अथवा कतिको समावेश त्यसमा चाहिँ?
होइन,
हजुर
तपाईँले ठिकै कुरा गर्नुभयो। त्यो 47 सालको संविधानले यी कुराहरू होइन मैले अघि पनि भने सकेन।
सबैलाई समेट्न सकिएन भनौँ न।
त्यसै कारण हाम्रो आन्दोलन हामीले उठाएर ल्यायौँ। त्यसकारण पछिल्लो क्रममा चाहिँ हामीले यो मुद्दा खास गरिकन माओवादीले जनयुद्ध सुरु गर्ने, यहाँ चाहिँ आदिवासी आन्दोलन चाहिँ जनयुद्धभन्दा अगाडि नै हाम्रो चाहिँ स्थापित भएर अगाडि बढिसकेको थियो।
ए हजुर हो हो
अनि पछाडि हाम्रो मुद्दालाई माओवादीहरूले पनि आफ्नो मुद्दाको रूपमा उठाउन थाल्यो होइन।
ए इस्यु उठाउन थाल्यो।
अनि त्यसले गर्दाखेरि चाहिँ के भयो त भन्दा माओवादीहरूको जनयुद्धले पनि आदिवासी जनजातिको मुद्दालाई चाहिँ समाहित गरिसकेपछि त्यो मुद्दा अझ बलियो भएर गयो क्या होइन।
एकदम
अनि त्यो एउटा राष्ट्रिय इस्युको रूपमा भएपछि अनि दोस्रो जनआन्दोलन 62-63को जनआन्दोलन पछाडि चाहिँ
एकदमै
हामीले उठाएको आदिवासी जनजातिको मुद्दा नै सबैभन्दा ठुलो मुद्दा बन्यो होइन।
हजुर हजुर।
राज्य पुनर्संरचनाको होइन सारा तपाईँको स्वायत्तताको कुरा, सबै समावेशीको कुरा, मलाई लाग्छ त्यो बेलाको संविधानको अहिले तपाईँ भन्नुहुन्छ भने हामीले भनेको कतिपय कुरा भएका छैनन्, तर त्यो बेलाको संविधान सभाको सम्पूर्ण मुद्दा र त्यो तपाईँको बहस चाहिँ आदिवासीको मुद्दामा केन्द्रित थियो।
ए स्वायत्तताको कुराहरू, समावेशीको कुराहरू केन्द्रित भयो।
त्यसो भएर
त्यो त धेरै राम्रो कुरा आयो नि त नि होइन यो त।
राष्ट्रिय मुद्दा नै आदिवासी आन्दोलनको तपाईँको चाहिँ जति पनि मुद्दाहरू छ त्यो राष्ट्रिय मुद्दा पनि बन्यो।
हजुर हो एकदम।
त्यसले नेपालको राज्य पुनर्संरचना नै गरायो। वास्तव भन्ने हो भने
त्यो पैसा ढुङ्गा नै बन्यो भनौँ न होइन, लगभग लगभग।
कोसे ढुङ्गा मात्रै होइन, तपाईँको सबै ढुङ्गा नै त्यो बन्यो। किनभने सबै कुरा त्यसमा गएर होइन त्यसकै वरिपरि चाहिँ आदिवासी आन्दोलनकै वरिपरि चाहिँ संविधान सभा चाहिँ घुम्यो।
एकदम हजुर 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 एकदम
त्यसो भएको हुनाले मलाई के लाग्छ भन्दाखेरि राजनीतिक रूपमा शक्तिको रूपमा आदिवासीहरू अझै आइसकेका छैनन्, तर मुद्दाको रूपमा चाहिँ मुलुकको मुद्दाको केन्द्रबिन्दु चाहिँ आदिवासी आन्दोलन।
एकदमै है। लगभग भनेपछि हजुरको जस्तो भनौँ न अहिले त अब विभिन्न किसिमको चाहिँ हामीले अब 47को कुरा पनि हामीले गरौँ, त्योभन्दा अगाडि पनि संविधान पनि बनिसक्यो होइन, त्यसमा पनि समावेश भयो। अझ देशमा अहिले अब पछिल्लो समय त जेन जीको कुराहरू पनि आइरहेछ होइन, सत्ता परिवर्तन, राजनीतिक दलहरूको चाहिँ उथलपुथल हुने कुराहरू भइरहेछ, आगामी दिनमा चुनाव पनि हुने कुराहरू जारी छ। अब हजुरको विचारमा चाहिँ हुन त अहिले अब प्रत्यक्ष कुनै पनि अब सङ्घ संस्थामा नै बसेर गर्नुभन्दा पनि हजुरले आफ्नो ठाउँबाट चाहिँ योगदान गरिराख्नु भएको छ।
जस्तो आदिवासी जनजाति आन्दोलनलाई चाहिँ संस्थागत गर्नलाई अब हामी कसरी जाँदा चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ हजुरलाई?
होइन, त्यो बेला आदिवासी आन्दोलनलाई अब के भन्छ सङ्गठित गर्ने कुरा त पछिल्लो कालमा त दलीयकरण भएको छ यो।
एकदम
पहिला हामीले जुन बेला आदिवासी जनजाति महासङ्घ खोल्यौँ त्यो चाहिँ तपाईँको नन पार्टिसन, निष्पक्ष नभनौँ,
निष्पक्ष थियो होइन त्यो बेलामा लगभग लगभग। हजुर हजुर।
राजनीतिक उद्देश्य थियो, तर त्यसको सञ्चालनको प्रक्रिया सामाजिक थियो होइन।
ए उद्देश्य चाहिँ राजनीतिक नै जोडिएको थियो।
त्यो बेला राजनीति, यी सबै मुद्दा राजनीतिक मुद्दै हो नि होइन।
एकदम एकदम एकदम।
त्यस कारण राजनीतिक मुद्दा उठाउने, तर सङ्गठन चाहिँ त्यसको सामाजिक स्वरूप थियो, नन पार्टिसन क्या, कुनै दलमा
ए आबद्ध नहुने।
आबद्ध नहुने तर राजनीतिक मुद्दा उठाउने भने मतलब अब पोलिटिक्सै गर्ने हो, तर नन पार्टिसन क्या, कुनै एउटा दलमा नलागी।
ए हजुर हजुर।
तर यसको अर्थ के हो भन्दाखेरि हाम्रो मुद्दाहरूले नै पहिलाको दल तपाईँको चाहिँ पहिलाको होइन के अरे अब पञ्चायतभन्दा त पञ्चायतको विरुद्ध त हाम्रो मागै भइहाल्यो नि त होइन।
ए ए एकदम।
त्यस कारण नन पार्टिसन भन्दा भन्दै पनि हाम्रो मुद्दा चाहिँ के भने अग्रगामी हो होइन, मुलुकलाई अगाडि बढाउने हो, प्रोग्रेसिभ हाम्रो मुद्दा हो।
हजुर हजुर
अर्को भाषामा भने त्यो बेलाको मुद्दाहरू सबै हामीले उठाएका मुद्दाहरू सामन्तवादका विरुद्धमा, पुँजीवादका पक्षमा, समाजवादको पक्षमा थियो होइन। यसरी पनि यसलाई चाहिँ व्याख्या गर्न सकिन्छ।
हजुर हजुर
त्यसो भएको हुनाले त्यो बेला त्यसरी उठाइयो। तर पछाडि के भयो भन्दाखेरि चाहिँ जब माओवादीले पनि यो मुद्दालाई पक्ड्यो, आफ्नो मुद्दा बनाउन थाल्यो, त्यसले अरू दललाई पनि भोट, फेरि भोट ब्याङ्क त होइन, यस ठुलो समुदाय कहाँ छ भन्दा यस्तै छ होइन, आदिवासी जनजाति, दलित, मधेसीमा छ।
हजुर आफ्नो हजुर हजुर आदिवासीमै हो।
त्यस कारण उनीहरूले फेरि यिनीहरूको सङ्गठन बनाउन थाल्यो। त्यस कारण अहिले दलीयकरण भएको छ र यसलाई झन्डै झन्डै दिग्भ्रमित गरिएको छ होइन।
ए एकदम।
किनभने जसले स्वशासन मान्दैन त्यसले पनि दल बनायो, के अरे जनजातिको सङ्गठन बनाएको छ होइन।
हजुर हजुर
जस्तो पहिचान नमान्ने, नेपाली काङ्ग्रेस पहिचान विरोधी छ, अब एमाले पहिचान विरोधी छ, तर आदिवासी जनजातिको सङ्गठन बनाएको छ भनेपछि त आदिवासी जनजाति दिग्भ्रमित हुने भयो कि भएन होइन।
एकदम। हजुर हो। एकदम
यहाँ चाहिँ दिग्भ्रमित हुने काम पनि भएको छ। त्यसो भएको हुनाले अब प्रश्न के हो त भन्दाखेरि अब यो अहिले जेनजीले आन्दोलन गर्यो होइन, अनि अब यो अगाडि कसरी बढ्ला भन्दा मैले चाहिँ के देखेको छु भन्दाखेरि यो अगाडि बढाउनको लागि चाहिँ अब जेनजी चाहिँ के हो त भन्दाखेरि त्यो एउटा समूह जो अहिलेको डिजिटल तपाईँको चाहिँ डेभलपमेन्ट भएको छ त्योसँग अभ्यस्त हो, त्यो आफैमा सिँगै वर्ग होइन होइन।
एकदम हो हो। एजको भनौँ। हजुर हो हो हो।
तर के हो भन्दाखेरि कुन बेलामा यो उठ्यो भन्दा चाहिँ के मुद्दा लिएर उठ्यो भन्दा चाहिँ यसको पछाडिको कारण बुझ्नुपर्छ।
हजुर
यसको पछाडिको कारण चाहिँ के हो भन्दाखेरि मैले देखेको चाहिँ यो 62-63 को आन्दोलन पछाडि चाहिँ अगाडिसम्म नेपालको राजनीति चाहिँ राजनीतिक रूपमा आफ्नो बाटोमा थियो होइन।
एकदम।
काङ्ग्रेस काङ्ग्रेसको लाइनमा थियो, किनभने काङ्ग्रेस तपाईँको 48 सालदेखि चाहिँ उदारवादी, नव उदारवादी विचारधारामा थियो, त्यस कारण उसको आफ्नै लाइनमा थियो।
सोच।
एमाले यो समाजवादी जस्तो होइन, अब कम्युनिस्ट होइन तर समाजवादी खालको धारमा थियो, आफ्नै धारमा थियो।
हजुर हो। बौद्धले जनवादको कुराहरू अलिअलि उठाएको थियो। हजुर
अनि माओवादी चाहिँ त्यो बेलामा कम्युनिस्ट राजनीतिकै धारमा होइन थियो।
एकदम हो हो।
त्यसो भएको हुनाले 62-63 अगाडिसम्म चाहिँ पार्टीहरू आफ्नो दृष्टिकोण, आफ्नो विचारधारा, वैचारिक होइन एउटा सिद्धान्त बोकेर हिँडेको थियो।
विचारधारामा थियो। एकदम हो।
तर यो 62-63 को आन्दोलन पछाडि जब यो चाहिँ बृहत शान्ति सम्झौता भएर माओवादी पनि सरकारमा आयो, त्यसपछि चाहिँ नेपालको राजनीति बदलियो।
एकै ठाउँमा आए। लोकतान्त्रिक गणतन्त्र पछाडि छुट्टै भयो।
बदलियो, किनभने सबै एक ठाउँमा आए अनि सहमतिको सरकार चलाउने भनेर आलो पालो सरकार चलाउनेपछि त्यहाँ एउटा चाहिँ राजनीतिक दलहरूको कार्टेल बन्यो क्या हो।
विचारधारा सबै एकै ठाउँमा आए।
अनि तिनवटा मिलेर सरकार बनाउने, कहिले एमाले काङ्ग्रेस मिल्यो, तिनटै मिलेर कहिले बनाएको छ, कोही बेला दुईटा मिलेर बनाएको छ, तर दुईटा भन्दा के अरे तिनवटा भन्दा चौथोमा जाँदैन थियो होइन।
हजुर हो, हजुर हो।
त्यस कारण एउटा त्यो पोलिटिकल कार्टेलिङ भन्ने पोलिटिकल पार्टिजहरूको होइन कार्टेलको रूपमा चाहिँ विकास भयो। अनि
यही विचारधारा भन्ने नै भएन है लगभग।
यहाँ विचार त एकै ठाउँ भयो नि, कोही बेला अब तपाईँको चाहिँ कम्युनिस्ट र काङ्ग्रेस मिलेर बनाएको छ, कोही बेला सोसियलिस्ट र को मिलेर बनाएको छ भन्दा एउटा बाटोमा त जाने भएन।
कम्युनिस्ट जस्तो भइदिने।
त्यस कारण मेरो विचार के हो त भन्दा पोलिटिक्स बरालियो क्या होइन, बरालियो, एउटा लाइनमा गएन, एउटा दृष्टिकोणबाट गएन क्या।
एकदम हो, हजुर हो,
अनि त्यसले गर्दा के भयो त भन्दा त्यो एउटा क्रान्ति भएर जब नयाँ राज्य बन्नु पर्थ्यो नि, त्यो नयाँ राज्यको माग गर्ने जनता तलै छोडियो, राजनीतिक दलका केही मानिसहरू माथि टपलक्क आए।
हजुर आए
अनि त्यो राजनीतिक दलका मान्छेहरूसँग चाहिँ को आयो भन्दा बिचौलियाहरू आएर अनि त्यो एउटा चाहिँ बिचौलिया र राजनीतिक नेतृत्वहरूको बिचमा समीकरण भएर त्यो कार्टेल चाहिँ सञ्चालन हुन थाल्यो हो।
बिचमा। हजुर हजुर
अनि त्यसले के गर्यो भन्दा राजनीतिक रूपमा भएको ठुलो परिवर्तनको फाइदा जनतामा नगएर कसमा गयो भने त बिचौलियामा गयो है।
बिचौलियाकोमा गयो।
यसरी राजनीति पनि बरालियो, देशको विकास पनि बरालियो।
एकदम
त्यसकारण नेपालमा विकासै भन्ने होइन, विकास भएको छ, नेपालको सम्पत्ति पनि बढेको छ, जिडिपी हेर्नु भने त्यो पनि बढेको छ, तर त्यो जिडिपीको अंश कहाँ गयो भन्दा राजनीतिक दलको नेतृत्वसँग जोडिने गर्ने बिचौलियाकोमा
हजुर, उनीहरूको कब्जामा गयो।
कब्जामा गएको छ। यसले गर्दा के भयो त भन्दाखेरि चाहिँ चारवटा कुरा देखियो।
हजुर हजुर
पहिलो कुरा के हो भन्दाखेरि चाहिँ पहिलो त्यसबाट भएको कुरा चाहिँ करप्सन। त्योभन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि उद्योगको विकास हुनुपर्छ, कृषिको विकास हुनुपर्छ, यसो गर्यो भने मान्छेले रोजगारी पाउँछ भन्ने थियो।
हजुर
जब यो सबै दल एक ठाउँमा आएर सरकार बन्यो भनेपछि कहाँ गयो भन्दा औद्योगिकरणमा जोड गएन, अब व्यापारमा छिट्टो व्यापारको काम गरेर होइन आयात निर्यात गर्ने, त्यसबाट नाफा कमाउने वर्ग चाहिँ बन्न थालेपछि पहिलो के भयो त भन्दाखेरि चाहिँ भ्रष्टाचार हो, करप्सन।
हजुर हजुर
राजनीतिज्ञहरूलाई खुसी पारेर या कब्जा गरेर निर्णय गराउने होइन वर्गले चाहिँ करप्सनलाई विस्तार्यो। त्यसको शिकार चाहिँ राजनीतिक नेताहरू पनि भए, सबै राजनीतिक दलका नेता पनि। अनि के हुन थाल्यो भन्दा चाहिँ करप्सनको अंशको रूपमा होइन त्यहाँ चाहिँ तपाईँको चाहिँ समेटिन थाल्यो।
हुन थाल्यो हो। हजुर
अनि राजनीतिमा स्वतन्त्र एकदम स्वच्छ मान्छे भए पनि सबैको नजरमा चाहिँ के भयो भन्दाखेरि सब राजनीतिज्ञ चाहिँ बदमास हुन्छ होइन, सबले भ्रष्टाचार गर्यो भन्नेतिर गइसक्यो क्या मान्छे नि।
भन्ने हो। हजुर हो,
त्यस कारण पहिलो काम चाहिँ करप्सन बढ्यो।
एकदम
दोस्रो के हो भन्दाखेरि चाहिँ बेरोजगार बढ्यो, किनभने औद्योगिकरण भएको उद्योग धन्दामा काम गर्थ्यो। अनि अहिले हाम्रो छोरछोरीले चाहिँ तपाईँको छोरा नातिहरूले चाहिँ देशमा भविष्य देख्न छाड्यो।
एकदम
त्यसकारण 10 क्लास पढेपछि के गर्ने भन्दा धनीमानीको बच्चा चाहिँ मैले विदेशमा कम्पिटिसन गर्नुपर्छ, त्यसकारण म विदेश गएर राम्रो कमाउला भनेर विदेश गएर पढ्ने भए।
युरोपतिर जाने,
अनि तपाईँको गरिबको छोरछोरी पढेर काम छैन नेपालमा, आखिरी पढे पनि नपढे पनि खाडीमै जानुपर्ने हो होइन, अनि लेबरै काम गर्नुपर्ने भएपछि किन पढ्ने भनेर अनि 10 क्लास पढेपछि अनि त्यहाँदेखि म्यान पावर खोज्न थालिहाल्यो।
कमाउनै पर्यो। हजुर पासपोर्ट बनायो
यसरी चाहिँ अधिकांश गइसकेपछि दोस्रो कुरा के भयो त बेरोजगार।
एकदम।
तेस्रो कुरा चाहिँ के हो त भन्दा त्यो बाहिर पठाउनलाई बाबाआमाले के गर्नु पर्यो, भएको सम्पत्ति बेच्नु परेन।
हजुर हो,
अनि तपाईँको सुदखोरीबाट अहिले पनि के छ नेपालमा भन्दाखेरि चाहिँ जति ब्याङ्कहरूले के अरे यो ऋण दिन्छ नि, ऋणको अंशमा 51% भन्दा बढी चाहिँ तपाईँको साहु महाजनबाट ऋण लिएर विदेश जान्छ।
एकदम एकदम।
अहिले पनि ब्याङ्क त खुलेको छ,
वित्तीय संस्थाले पनि समेट्न सकेका छैन त्यो कुराहरूलाई।
वित्तीय संस्थाहरू खुलेको छ, तर ऋण चाहिँ ती सजिलो पाइँदैन नि त।
एकदम हो,
सजिलो कोबाट पाइन्छ भन्दा त साहुबाट पाइन्छ।
साहुकोबाट पाउने हो।
अहिले पनि 51% ऋण प्रवाह कहाँबाट हुन्छ? साहुहरूबाट नै हुन्छ। अनि दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ त्यो साहु महाजनमा चाहिँ जानु परिसकेपछि राजनीतिप्रतिको चाहिँ आम जनता विद्यार्थी बच्चाले त देखेन देखेन, बाउ आमाले पनि अब राजनीति चाहिँ खराब भयो अथवा राजनीतिबाट आफ्नो आशा मार्न थाल्यो क्या हो।
हजुर हो, एकदम।
अनि यसले गर्दा मास
हजुर हो,
फ्रस्ट्रेसन भयो, अनि यसको अभिव्यक्ति चाहिँ राजनीतिमा पर्न थाल्यो होइन।
एकदम।
अनि तपाईँको चाहिँ अहिले जेनजी आन्दोलन भनेको के हो त भन्दा यही फ्रस्ट्रेसनको अभिव्यक्ति हो। किनभने यो सङ्गठित शक्ति होइन, होइन, यो त
होइन होइन, हो, जनमानसको मन मनमा चाहिँ थियो भनौँ न, कहीँ न कहीँ
नेपालमा बसौँ कि विदेश जाउँ भनेर अल्मलिने बेलाको बच्चाहरूले तडपेको बेलामा चाहिँ आफ्नो आक्रोश व्यक्त गरे।
बेला हो, तडपिएको बेलामा
त्यसले गर्दा चाहिँ एउटा होइन विद्रोहको जन्म भयो।
व्यक्त गर्यो। एकदम।
तर यो विद्रोहले एउटा नयाँ काम गरेको छ। त्यो के हो भन्दा पुरानो पङ्क्तिले, पुरानो पार्टीले, पुरानो व्यक्तिले गर्न सकेन, नयाँ चाहिन्छ भनेर त सन्देश चाहिँ दियो नि त।
हजुर, आयो नि आवाज त। हजुर हो।
भनेपछि एउटा तपाईँको चाहिँ नयाँ कुराको सन्देश दिएको छ, यो असङ्गठित भए पनि।
ठ्याक्कै यति बेलामा हजुरको आदिवासी जनजातिको हामीले गर्नुपर्ने भूमिका चाहिँ कस्तो होला?
अब यहाँ भूमिका चाहिँ के हो भन्दाखेरि
हाम्रो मेन इस्यु त अब मुद्दा यसैमा छलफल गरिरहेको छौँ हामी, होइन?
अब गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि अहिले मैले अघि संविधान सभाको कुरा गरेँ।
हजुर हो,
संविधान सभामा दुईटा राजनीतिक दलहरू, दुई किसिमको राजनीतिक दलहरू त्यहाँ पुग्यो। एउटा उदारवादी नेपाली काङ्ग्रेस जस्तो हो,
एकदम दर्शन मानेर, दर्शन मानेर।
उदारवादलाई आफ्नो मूल वैचारिक मान्यता बनाउने दलहरू।
हजुर,
अर्को चाहिँ समाजवादी किसिमको होइन, किनभने कम्युनिस्टको कुरा पनि त्यहाँ हुँदैन थियो, किनभने नेपालमा अहिले नै के अरे साम्यवादी कार्यक्रम लागू हुने भन्ने थिएन।
स्थिति नै छैन।
अनि त्यसो भएको हुनाले
समाजवादी नै भनौँ।
प्रजातान्त्रिक समाजवाद भन्छ नि, त्यस्तै त्यस्तै खालको अलिअलि समाजवादी रूप रङ आउने खालको कार्यक्रममा चाहिँ कम्युनिस्टहरू पनि गए।
हजुर हो, जस्तै पनि। हजुर
त्यसकारण यो दोस्रो शक्ति थियो समाजवादी खालको। त्यहाँ रहेको तर मुद्दाहरू सबै के थिए भन्दाखेरि चाहिँ आदिवासी जनजाति, दलित, महिला होइन, मधेसीको थियो।
हो,
त्यसो भएर त्यो मुद्दा चाहिँ भएको समुदाय चाहिँ जसले मुद्दालाई सम्बोधन गरिदिने चाहिँ अर्कै विचारधाराको होइन, उदारवादी समाजवादी।
एकदम
तर मुद्दा जसको मुद्दा हो त्यो व्यक्ति चाहिँ त्यहाँ त्यो टेबलमा नबसेको अवस्था थियो।
एकदम।
मुद्दा चाहिँ उनीहरूको बाहिर थियो होइन।
तर टेबलबाट बाहिर थियो भने।
त्यस कारण त्यो कस्तो भन्दाखेरि चाहिँ जसले अरू के अरे जो टेबलमा थियो त्यसले अरूको मुद्दालाई सम्बोधन गर्नको लागि छलफल गर्ने, तर जो त्यो मुद्दा बोकेको मान्छे चाहिँ बाहिर थियो होइन।
हजुर,
स्थिति यस्तो थियो।
बिचमा हजुरलाई कुराकानी गरिराख्दा जस्तो भनौँ न, यो एउटा सङ्घ संस्थाको रूपमा पनि भन्दा पनि हुन त दलीय प्रभाव पनि त अलरेडी आदिवासी जनजाति महासङ्घमा पनि भइसकेको थियो होइन?
है, म यो अलिकति सकिहालौँ है, म यो सक्छु।
हजुरले भनिहाल्नु। हजुर, हुन्छ हुन्छ।
अनि त्यसो भएको हुनाले के हो त भन्दाखेरि अब संविधान बन्यो, तर संविधान बनिसकेपछि दुईटा कुरा चाहिँ यहाँ देखियो। एउटा के हो भन्दाखेरि चाहिँ संविधान बनिसकेपछि विद्रोह गर्यो नि त, आदिवासी जनजातिले असन्तुष्टि व्यक्त गर्यो, मधेसले त विद्रोह नै गर्यो होइन।
हजुर, एकदम।
50-60 जना व्यक्ति त शहादतै भयो भनेपछि एउटा ठुलो विद्रोह भयो।
हजुर हो। आदिवासीमा सुरुवातमा मधेसीहरू चाहिँ समावेश थिएन कि लगभग थियो?
दोस्रो होइन, दुइटै थियो, तर उनीहरूको चाहिँ सङ्गठित शक्तिको रूपमा आयो।
हजुर। ए
आदिवासी जनजातिले चाहिँ विद्रोह त गर्यो, त्यो स्केलमा भएन।
ए हजुर हजुर,
अब दोस्रो कुरा चाहिँ के हो भन्नुहुन्छ भने यहाँ यो माओवादी आन्दोलनको कारणले गर्दाखेरि आदिवासी आन्दोलन भन्नु र माओवादी एउटै हो, करिब करिब एउटै हो भन्ने जस्तो भइसकेको थियो अथवा अर्को भाषामा यसलाई यसरी पनि व्याख्या गर्न सकिन्छ कि कम्युनिस्टहरूले नै आदिवासीको मुद्दालाई सम्बोधन गर्छ हो, यसरी पनि व्याख्या गर्न सकिन्छ।
भइसकेको थियो मान्छेलाई। हो हो, हजुर हजुर,
यो भइसकेको थियो। तर पछाडि के देखियो भन्दाखेरि एउटा घटना चाहिँ संविधान बनिसकेपछि त्यसको विरोध भयो। हुन त माओवादी पार्टीकै तर्फबाट पनि त्यहाँ होइन रिजर्भेसन राखिएको छ, रिजर्भेसन राखेर स्वीकार गरेको कुरा, तर मधेसी र जनजातिले त विरोधै गर्यो होइन।
हजुर हजुर, एकदम
जलायो नि, संविधानै जलायो नि त होइन।
हजुर हो
अब दोस्रो कुरा के पनि देखियो भन्दाखेरि चाहिँ अब यो नेकपा माओवादी र नेकपा एमाले जोडिएपछि एउटा शक्ति बन्छ। त्यो शक्ति बनिसकेपछि सबै प्रदेशको पहिचान खुल्छ होइन, आदिवासी जनजातिको हुन्छ भन्ने लागेको थियो होइन।
भन्ने पनि भयो, एकदम हो। बिचमा भयो पनि
तर एकता भयो, तर आदिवासीको माग चाहिँ पुरा भएन।
पुरा भएन हो।
नभएपछि यहाँ चाहिँ के देखियो भन्दाखेरि खास गरी यो अन्तले त्यत्रो आन्दोलन गर्न सकेन। तर एक नम्बर प्रदेशमा के देखियो भन्दाखेरि चाहिँ के अरे कम्युनिस्टहरूको नेतृत्वमा सरकार बन्दा पनि त्यो चाहिँ आन्दोलनको रूपमा रह्यो क्या, हो, प्यारेलल आन्दोलनको रूपमा रह्यो।
हजुर
सरकार कम्युनिस्टहरूको बनेको छ, कम्युनिस्टको भने माओवादी नेतृत्वमा बनेको छ या के अरे एमालेको नेतृत्वमा बनेको छ, तर आदिवासीको आन्दोलन त प्यारेलल बनेको छ।
एकदम।
भनेपछि यहाँ चाहिँ एउटा नयाँ फोर्सको उदय हुँदैछ। अब है त्यो चाहिँ हिजो उदारवादी र समाजवादीको थियो, अहिले चाहिँ तपाईँको चाहिँ के हो भने पहिचानको नाममा होइन, एउटा नयाँ पहिचानको राजनीतिको नाममा एउटा नयाँ शक्तिको एउटा शक्तिको चाहिँ उदय हुँदैछ।
हजुर हजुर हो हो, पूर्वदेखि नै सुरुवात भइसक्यो लगभग लगभग।
त्यसो भएर अब मैले के देख्छु भने अब यो जेन जीको विद्रोह त एउटा अभिव्यक्ति हो, हो त्यो बेलाको चाहिँ जुन मास फ्रस्ट्रेसन छ त्यसको अभिव्यक्ति हो, आयो।
एकदम हो, आयो होइन, हो,
अब यो जुन अब प्यारेल जुन चाहिँ एउटा नयाँ शक्तिको एउटा नयाँ विद्रोहको को धार समातेर जुन चाहिँ यो चाहिँ पहिचानको राजनीतिको रूपमा आइरहेको छ, नेपालको सन्दर्भमा यो एउटा शक्ति बन्छ, यो भविष्यमा बन्ने शक्ति हो, यो बन्छ होइन।
बलियो नै बन्छ भन्ने हजुरको प्रक्षेपण।
किन बन्ने भन्ने त के थियो भन्दाखेरि हिजोसम्म त्यो कम्युनिस्टहरू को मुद्दा भन्ने थियो होइन त, हिजोसम्म त कम्युनिस्टको मुद्दा थियो नि त, खास गरिकन अरूको नभए पनि माओवादीको त माओवादीकै मुद्दा भन्ने थियो क्या होइन, माओवादीले त्यो गरी पनि आएको थियो।
एकदम हो। हजुर हजुर हो,
तर बिचमा चाहिँ के भयो त भन्दा कहाँ छुट्यो भन्दा जब संविधान बनेपछि त्यो कम्युनिस्टहरूको मुद्दाबाट त्यो अलग मुद्दाको रूपमा
राखिदियो छुट्टै, चटक्क निकालेर साइडमा राखे जस्तो भयो।
छुटेर गयो, साइडमा राखेर बन्यो। त्यसो भएर मलाई के लागिरहेको छ भने अबको नेपालको विकास चाहिँ यो तिनटाको अन्तर सङ्घर्षबाट हामी कता जान्छौँ भन्ने कुराको निर्णय हुन्छ। त्यस कारण यो एउटा विद्रोह त आयो, यसलाई सम्बोधन गर्ने कसले सक्छ अब?
हजुर हो, एकदम हो, एकदम। यो त तरल अवस्थामा छ नि यतिखेर त होइन।
त्यसो भएर तरल अवस्थामा छ। त्यही भएर मैले के मेरो चाहिँ आफ्नो के हो भन्दाखेरि चाहिँ मैले भनिरहेको कुरा चाहिँ के हो भन्दाखेरि त्यसो भएको हुनाले अब समाजवादी शक्ति र यो पहिचानको राजनीतिक शक्तिहरू अथवा आदिवासीवाद भन्नुहोस् अथवा मधेसी समुदाय भन्नुहोस्, अब यो दुईटाको को रूपान्तरणकारी आधार के हुनसक्छ, कमन पोइन्ट के हुन्छ होइन, उनीहरूको चाहिँ मिटिङ ग्राउन्ड के हो, त्यो मिटिङ ग्राउन्डको आधारमा चाहिँ मुलुक अगाडि बढ्ने हो।
हजुर
र त्यसको लागि मैले चाहिँ के हुन्छ भने अब यो समाज यो पुँजीवादले अहिलेको जुन जेनजी विद्रोहको पछाडिको कारण त मैले अघि भने मास फ्रस्ट्रेसन हो।
एकदम हो,
मास फ्रस्ट्रेसनको पहिलो कारण के थियो भन्दा चाहिँ तपाईँको चाहिँ सिद्धान्तको दृष्टिकोणले उदारवादी हो, तर राजनीतिमा पोलिटिकल कार्टेलिङ थियो हो, अनि त्यो कारणले गर्दा यो समस्या आएको थियो।
एकदम हो,
त्यस कारण तपाईँको उदारवादले त समस्या समाधान गर्दैन रहेछ, किनभने त्यो के अरे औद्योगिक विकास भएको भए पो होइन हाम्रो त रोजगारी हुन्थ्यो र यहीँ बस्थ्यो, देशमै भविष्य देख्थ्यो।
एकदम। मान्छे रोजगारी हुन्थ्यो, हो, विकास हुन्थ्यो।
त्यसो भएको हुनाले अब हामीले समाजवादमा जानुपर्छ। समाजवाद चाहिँ कस्तो खालको समाजवादले मात्रै यो सबै समस्याको समाधान गर्छ भन्दाखेरि समाजवादको मूल्य मान्यता राख्ने र यो चाहिँ तपाईँको आदिवासी जनजाति, महिला होइन, मधेसी, दलितहरूको चाहिँ जुन चाहिँ एउटा पहिचानको मुद्दाहरू छ नि, त्यो शक्तिलाई लिएर त्यसको आधारमा एउटा कमन ग्राउन्ड खोजेर जानुपर्छ भन्ने लाग्छ। त्यस्तो के होला भन्दा मैले चाहिँ त्यसलाई समुदाय समाजवाद भन्छु। त्यो
ए
अब उसको रसाको जस्तो होइन, होइन, त्यो चाहिँ राज्यले कन्ट्रोल गर्ने होइन कि अब राज्य त लिनु पर्यो, लिनु चाहिँ होइन, एउटा समाजवादी र अब तपाईँको यो पहिचानवादी भन्नुहोस् अथवा यो चाहिँ होइन, यो जुन तेस्रो फोर्स छ यसले राज्य त लिनुपर्छ।
हजुर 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 हो।
अनि राज्य लिइसकेपछि बनाउने कुरा चाहिँ के हो भन्दा समुदायलाई पनि बलियो बनाउनुपर्छ।
हजुर हो।
अनि यो बाटो गयौँ भने चाहिँ मलाई लाग्छ अब नेपालको रूपान्तरण हुन्छ भन्ने लाग्छ र यो ठाउँमा जानुपर्छ।
अबको सम्भावना भनेको चाहिँ लगभग लगभग त्यही समुदायमा आधारित समाजवादको कुराहरू नै आयो।
अब तपाईँको जाने नै यहीँ हो। यसो गरियो भने समाज बलियो हुन्छ र पार्टीहरूलाई अहिले चाहिँ पार्टीको विरुद्ध छ नि त यति बेला हो।
हजुर हो। एकदमै।
अब तपाईँको जेनजीले त घोषणै गर्यो होइन, ठुला पार्टीको ठुला नेता सबै आउट भनेरै भने होइन त।
एकदम।
किन भनेको भन्दा यो पछाडिको मूल कारण के हो भने पार्टी अघि मैले तपाईँलाई सुरुमा भने नि, राजनीतिक नेतृत्व त्यहाँ पुग्नु साथै उनीहरूसँग जोडिन को आयो भन्दा बिचौलिया आयो। अनि बिचौलिया र पार्टीको नेता र जनताको बिचमा त बिचौलिया बस्यो भनेपछि त पार्टीको त जनतासँगको सम्बन्ध ग्याप भयो, कट्यो होइन त।
फेरि हो, एकदम हो। ग्याप भयो, बिचमा बिचौली मात्रै मोटायो कि।
त्यस कारण जनता रिसाएको कारणले हाम्रो सिद्धान्त बिग्रियो हो नि त होइन।
एकदम एकदम
हाम्रो सिद्धान्त विचार बिग्रियो, कार्यक्रम बिग्रियो, नेताको आचरण बिग्रियो, सबै बिग्रियो नि।
सही कुरा हो। यो आन्दोलन पछाडि तपाईँको अब बिचौलिया चाहिँ बिचमा जुन हजुरले भन्नुभयो यो समाप्त हुने अवस्था नै हो लगभग
होइन, अहिले समाप्त हुँदैन, यो नै बलियो हो अहिले पनि यही बलियो हो।
अहिले पनि।
तर के
उसो भए अब चाहिँ कसरी भन्ने भयो, अघि हजुरले भन्नुभएको कुरा त आयो लगभग लगभग। आदिवासी जनजातिको तपाईँको जस्तो मुद्दा यो पहिचानलाई पनि समेट्छ यसले लगभग
हो, अब यहाँ चाहिँ दुईटा कुरा, एउटा बिचौलियालाई क्रस गर्नु पर्यो, त्यस कारण पार्टीलाई त्यस कारण मैले त्यही भन्ने कुरा के हो भने पार्टी अहिले नेताको टाउकोमा कहाँ चढेर हिँडेको छ, यसलाई भुइँमा उभ्याउनुपर्छ हो।
पर्यो हो। ठुलो चुनौती त अहिले यही नै हो अहिले पनि। हजुर हजुर
किनभने बिचौलियाले बोकेर लगिदियो नि त पार्टी त।
एकदम हो।
अनि पार्टी कस्तो छ भन्दाखेरि त नेताको काँधमा बसेर पार्टीका सबै हिँडेको छ, तर जनताको सँग चाहिँ जोडिएको छैन भने चाहिँ भुइँ टेकेको छैन, भुइँ त छोडिसक्यो पार्टीले।
हजुर हो हो
त्यस कारण पहिलो काम के हो त भन्दा नेताको काँधबाट पार्टीलाई जनतामा उभ्याउनु पर्यो होइन, पहिलो काम यो हो। अब दोस्रो कुरा यसो गर्यो भने बिचौलियाको अन्त्य हुन्छ हो, बिचौलियाको अन्त्य यहाँबाट हुन्छ।
एकदम हो।
दोस्रो कुरा के हो त भन्दा त्यस बेलामा पार्टीले कसलाई हेर्छ भन्दा बिचौलिया हेर्दैन, त्यो बेलामा जनताको समस्या हेर्छ होइन त, जनताको समस्या हेर्छ।
हजुर हजुर जनतालाई नै हेर्नु पर्यो हो।
अनि जनताको समस्या हेरेपछि चाहिँ मलाई लाग्छ हामी ठिक ठाउँमा जान्छौँ। त्यस कारण स्थानीय समुदायलाई नै विकास गर्ने गरिकन हाम्रो नीति बन्नुपर्छ होइन।
एकदम
अनि त्यस कारण पहिचान विकास के अरे पहिचान सहितको विकासलाई चाहिँ स्थानीय समुदाय विकास गर्ने चाहिँ पहिचान सहितको विकासको मोडेलमा हामीले चाहिँ लग्यौँ भने अनि आदिवासी जनजातिको, दलितको, महिलाको सबैको समस्या पनि सम्बोधन हुन्छ, नेपाल पनि नयाँ ढङ्गले जान सक्छ।
हजुर हो।
नेपालमा एउटा ठुलो परिवर्तन हुन्छ।
हजुर हजुर
62-63 सालमा राजा फालियो, तर अब यो तपाईँको बिचौलियालाई फाल्ने होइन, यो चाहिँ उदारवादको जुन चाहिँ विकृति छ त्यसलाई फालेर हामी एउटा साँच्चैको समुदायलाई होइन बलियो बनाउने ठाउँमा पुग्छौँ र मलाई लाग्छ नेपालको सन्दर्भमा क्रान्तिकारी परिवर्तन भनेको त्यही हुन्छ।
एकदम एकदमै हो। होइन, हजुरसँग यो छलफल अहिले गरिराख्दाखेरि हामीले राजनीतिक हिसाबमा उपलब्धि त अब लगभग धेरै नै पाएको महसुस गऱ्यौँ होइन। संविधानमा पनि कतिपय कुराहरू इन्डिकेट गरियो। विगतको तपाईँको आदिवासी आन्दोलन उठेसँगै लगभग 4-5 दशकको अवधिमा हामीले धेरै परिवर्तनहरू पनि देखियो, तर व्यवहारिक हिसाबमा त्यो कुराहरूको लागू भएको पक्षमा चाहिँ अलिकति कमजोरी भएको देखिन्छ अरे।
तपाईँले त्यो ठिक भन्नुभयो
कहाँनिर चुक्यो भन्ने कुरा हो यहाँनिर चाहिँ मेन कुरा है।
होइन। चुकेको कुरा त हामी
अबको सम्भावना त हजुरले बताइसक्नुभयो,
चुकेको कुरा के हो भन्दाखेरि आदिवासी जनजाति आफैमा शक्ति हो तर सङ्गठित शक्ति होइन, होइन, ठुलो शक्ति हो तर सङ्गठित शक्ति होइन।
एकदम ठुलो शक्ति हो। हजुर
जबसम्म सङ्गठित शक्तिको रूपमा आउँदैन,
प्रतिनिधिको नेतृत्वमा कमी कमजोरी भएकै हो त त्यो बेलामा लगभग
सङ्गठित शक्तिको रूपमा आउँदैन नि। त्यसकारण यसमा मार्क्सले बडो राम्रो भन्नुभएको छ, गरिब एउटा वर्ग हो नि, तर गरिब मात्रै हुनु चाहिँ परिवर्तनको लागि पर्याप्त शर्त होइन।
एकदम छैन।
गरिबमा के आउनु पर्यो, होइन, सर्वहारामा के आउनु पर्यो, मजदुरमा के आउनु पर्यो भन्दा म वर्गको चेतना आउनु पर्यो क्या हो।
पर्यो
अहिले हाम्रो चाहिँ के हो भन्दाखेरि आदिवासी जनजातिमा चाहिँ सांस्कृतिक चेतना आएको छ, त्यसका नाच्न गाउन सब कुरा गर्छ हो।
एकदम। धेरै धेरै
अब टुडी खेलमा चाहिँ
जात्रा भने लागिरहेको छ।
जात्रा लागिरहन्छ, त्यहाँ लोछारको निम्तो दिनु पर्दैन, लोछारको दिनमा सबै भेला हुन्छ हो।
एकदम।
तर त्यस कारण सांस्कृतिक चेतना छ। अब यो चाहिँ के हो त, राजनीतिक चेतना आउनु पर्यो, राजनीतिक चेतना।
भाषिक चेतना एकदमै कम भयो है। राजनीतिक।
त्यस कारण त्यो वर्ग चाहिँ वर्ग त्यो बेलामा बन्छ जब उसले वर्गको चेतना पनि
हजुर हजुर।
होइन, चेतना पनि ग्रहण गर्छ।
तर हजुरको यसो भन्दै गर्दा आदिवासी जति प्रतिनिधिहरू जति पनि अहिलेसम्म हुनुहुन्छ नि, उहाँहरूलाई त एक किसिमको चेतना त भइसकेको छ, राज्यको हरेक ठाउँमा उहाँहरू पुगी पनि सक्नु भएको छ।
होइन, सबैलाई चेतना छैन। सबैलाई चेतना भएको भए त धेरै परिवर्तन भइसक्यो।
अहिलेको लिडिङ गर्नेमा पनि त्यही समस्या छ अझै पनि।
समस्या छ, समस्या छ। यो चेतना भएको भए एमाले र काङ्ग्रेसमा जनजाति बस्छ भन्नुहोस् त?
त्यही त मेन एजेन्डा त्यो हो क्या।
बस्छ त?
यतिको शक्तिशाली तपाईँको सङ्घ भनौँ न, यसैले एउटा पार्टी खोले पनि त एकदमै राम्रो कुरा हुन्थ्यो क्या।
यो चेतना भयो भने बस्छ, बस्दैन नि।
हजुर
जस्तो म तपाईँलाई भन्छु, अहिले नै माओवादी पार्टीकै कुरा गर्नुहोस् न। माओवादी पार्टीले पहिला, मैले अघि यहाँ अलिकति उदाहरण पनि दिएको थिएँ, पहिला माओवादी आन्दोलन भन्नु र आदिवासी जनजाति आन्दोलन भन्नु लगभग उस्तै उस्तै थियो होइन, एउटै त थिएन तर उस्तै उस्तै थियो हो।
उस्तै हो, उस्तै हो, एउटै भनौँ न।
तर कुन बेलामा दुईटाको बिचमा डिभिजन आयो भन्दा 62-63 पछाडि आयो।
62 63 पछाडि
खास गरिकन संविधान बनेपछि त क्लियर डिमार्केसन आयो होइन, त्यो डिमार्केसनै भएर छुट्यो।
एकदम।
त्यसो भएको हुनाले अब यो डिमार्केसनमा कुन बेलामा चाहिँ नयाँ परिवर्तन हुन्छ त भन्दा चाहिँ जनजातिहरूले खालि जनजातिको कुरा मात्रै गर्ने त्यो चेतना चाहिँ भएन भने होइन, तपाईँको मुलुकलाई परिवर्तन गर्ने चेतना भएन भने चाहिँ फेरि केही पनि हुँदैन।
एकदम।
जनजाति भन्यो रमायो नाचगान गर्यो बस्यो त्यति मात्रै हुन्छ।
हजुर हो,
त्यस कारण कहाँ हो त भन्दा जनजातिले जनजातिको लागि के गर्ने अनि जनजातिको लागि के गर्ने भन्दाखेरि उसले गरेको कार्यबाट सिङ्गो मुलुकको रूपान्तरणमा के योगदान गर्ने भन्ने कुरा बुझेपछि मात्रै अनि यो होल देशको परिवर्तन हुन्छ। त्यसै कारण मैले के भन्न खोजेको भन्दाखेरि अब जनजातिले अब तपाईँको चाहिँ आफ्नो लागि मात्रै जनजातिको रूपमा मात्रै होइन, जनजाति चाहिँ समाज परिवर्तनको होइन, जनजाति मुद्दा चाहिँ समाज परिवर्तनको मुद्दामा लगेर जोड्नु पर्यो क्या, सिङ्गो मुलुकलाई रूपान्तरण गर्ने मुद्दामा लगेर जोड्नु पर्यो।
जोड्नुपर्छ।
अनि त्यसो हो भने त्यो कुन बेलामा हुन्छ भन्दा चाहिँ समाजवादी शक्ति र आदिवासी जनजातिको कमन ग्राउन्ड होइन, दुईटाको चाहिँ मिलन बिन्दु, मिलन बिन्दु आधार भूमि तयार हुनु पर्यो नि एक ठाउँमा बस्ने।
हजुर हजुर, म्युचुअल अन्डरस्ट्यान्डिङमा आउनु पर्यो
त्यो आधार भूमिमा टेकेर हामीले अगाडि लैजान सक्यौँ भने हुने हो। त्यसको लागि त के चाहियो भन्दा शक्ति नै चाहियो।
एकदम।
त्यस कारण आदिवासी जनजाति आफै पनि एउटा राजनीतिक शक्तिको रूपमा विकास गर्नुपर्छ। त्यो आदिवासी जनजातिको छुट्टै पार्टी हुनुपर्छ भन्ने होइन हो, तर यो दुईटाको ल्याउनु हुनुपर्छ। त्यस कारण यो नेकपा माओवादीकोमा माओवादीले एक प्रकारले छोडिसकेको थियो मुद्दा होइन, एमालेसँग मिलेपछि त झन् स्वाहा भइसकेको थियो।
एकदम। एकदम छोडेको कति हो नि, हो नि, हो।
तर गएको केन्द्रीय समितिको बैठकमा चाहिँ, गएको भन्नाले त्योभन्दा अगाडिकोमा चाहिँ हामीले यो मुद्दालाई फिर्ता ल्याएको थियौँ।
ए ए
त्यहाँ चाहिँ तपाईँको आदिवासी जनजातिको आत्मनिर्णयको र सुशासनको अधिकार जनवादी क्रान्तिको लागि मात्रै होइन, समाजवादी क्रान्तिमा त्यति नै महत्त्वपूर्ण छ भनेर त्यसलाई पुनर्स्थापित गरिएको थियो होइन।
हजुर एकदम।
त्यसो भएको हुनाले के हो त भन्दाखेरि अब हामीलाई यस्तो खालको तागत र शक्ति आवश्यक छ जुन शक्तिले चाहिँ यो दुइटै मुद्दालाई अगाडि एउटा राजनीतिक शक्तिको रूपमा लगेर जान्छ, त्यसले चाहिँ रूपान्तरण गर्छ।
यो बेला त एकदम मौकाको बेला पनि हो, सबै जागरुक हुनुपर्ने बेला पनि त हो नि होइन। यतिखेर परिवर्तन गर्न सक्ने अवस्था पनि त छ नि त यो बेलामा ठ्याक्कै है। भनिसके पछाडि लगभग लगभग अब हामी छलफल निकै गरिसक्यौँ हामीले, र निचोटमा हामी तपाईँको चाहिँ अब आदिवासी जनजाति जति पनि हामी छौँ होइन अहिले, यो मुद्दाहरूलाई तपाईँको चाहिँ अब अबको दिनमा एउटा निचोटमा पुग्नको लागि चाहिँ सम्भावना कतिको देख्नु भएको छ यो?
हजुर, होइन, यसको लागि चाहिँ अब सङ्घर्ष गर्नुपर्छ। पहिलो सङ्घर्ष के हो भन्दाखेरि राजनीतिक दलमा भएका जति पनि आदिवासी जनजाति छ, 62-63को आन्दोलन पछाडि एक ठाउँमा आएको थियो, एकचोटि होइन बिचमा आएको पनि थियो, तर फेरि त्यो विभाजित भयो।
हजुर हजुर, बिचमा आए पनि लगभग फ्र्याक्सन भयो,
अब फेरि पनि एक ठाउँमा आउनु जरुरी छ, एउटै अन्डरस्ट्यान्डिङ बनाउनु जरुरी छ, एउटै शक्ति बनाउने होइन कुरामा लाग्नुपर्छ।
सङ्गठित हुन जरुरी छ
एउटा पहिलो काम यो हो। दोस्रो कुरा के हो भन्दाखेरि चाहिँ अहिले पनि आदिवासी जनजातिको नाममा विभिन्न सानो सानो दलहरू खोलेर बस्ने छ नि, त्यो एकीकृत भएर आउनु पर्यो हो।
एकदम। हजुर,
त्यस कारण एउटा सङ्गठित शक्ति बन्नुपर्छ। अर्को चाहिँ के हो भने कम्युनिस्ट पार्टी
त्यसमा हजुरको लिडरसिप कसले गर्ने फेरि? मेन कुरा अब सबै जतो सङ्गठनमा छरेपछि सबैजना आफू आफू मै भन्ने, लिडरसिप गर्ने मान्छे नै नेतृत्व नै भएन कि।
होइन, त्यो त सङ्घर्षले बनाउने हो लिडरसिप भनेको होइन, सङ्घर्षले बनाउने हो। त्यस कारण मैले भने नि अब के हो त भन्दा अब समाजवादी दल, कम्युनिस्ट दल, कम्युनिस्टहरू यो मुद्दासँग ठ्याक्कै जो होइन जसको चाहिँ एउटै मान्यता हुन्छ नि, अब त्यो एउटा फोर्स बन्नुपर्छ। अब यो बनाउने कुरामा लाग्नुपर्छ। त्यसो भएपछि यो चाहिँ नहुने भन्ने कुरा होइन, किनभने मैले अघि भने नि आदिवासी जनजाति असङ्गठित हुँदा त संविधान सभाको सबै मुद्दा आदिवासीहरूकै वरिपरि घुम्यो भने अब तपाईँको चाहिँ त्यो बेलादेखि अहिलेमा अलिक फरक परेको छ, मैले फरक पनि भनिसकेँ हो।
हजुर हो, घुमेको थियो भने
अब त कम्युनिस्टहरूको प्यारेल शक्तिको रूपमा पनि आउन सक्ने सम्भावना बढेर गएको छ।
आउन सक्ने सम्भावना पनि थियो।
भनिसकेपछि अब एउटा राजनीतिक शक्तिको रूपमा यसले होइन विकास गर्नुपर्छ मलाई लाग्छ।
हजुर हजुर,
त्यसो गर्यो भने हामी एउटा नयाँ फेरि हिजो हामी चाहिँ गणतन्त्रमा गएको थियौँ भने अब एउटा नयाँ समाजवादी क्रान्तिको फेजमा जान्छौँ र यसरी नै परिवर्तन आउन सक्छ र यो सम्भव छ।
एकदमै खुसी लाग्यो हजुरसँग चाहिँ यो संवाद गरेर होइन। आदिवासी जनजातिको विषयमा आन्दोलन हिजो जुन हिसाबले आउनुभएको छ, धेरै कुराहरू चाहिँ हामीले परिवर्तन महसुस पनि गर्यो, अतुलनीय योगदान दिनुभएको छ, त्यसको पनि हामीले केही समय चर्चा पनि गऱ्यौँ होइन। आगामी दिनमा फेरि पनि अब हामीले यो चाहिँ उपलब्धिमूलक छलफलहरू हामी गर्दै जानेछौँ। हजुरको विशेष समय र संवादको लागि हजुरलाई धेरै धेरै
ल, धन्यवाद तपाईँलाई पनि। फेरि तपाईँले पनि एउटा मौका दिनुभयो, मैले चाहिँ राखेको छु।
हजुर
म जसले जो जो साथीहरूले अथवा दर्शकहरूले जसले सुन्नुहुन्छ हेर्नुहुन्छ, तपाईँहरूलाई लागेको अब यसमा पोजिटिभ कमेन्ट भए पनि नेगेटिभ कमेन्ट भए पनि होइन तपाईँहरूबाट म सुन्न चाहन्छु।
एकदम हो, ओहो हो, हजुर।
त्यसको लागि चाहिँ तपाईँलाई पनि धन्यवाद र दर्शक जति पनि दाजुभाइ दिदीबहिनीहरू हुन्छ तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हवस्, नमस्कार।